नमस्ते, PCRM official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि मैले पल शाहको पछिल्लो अपडेट लिएर तपाईहरु माझ उपस्थित भएको छु। तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ, अझ भनौँ पल शाहको डायट फ्यान हुनुहुन्छ भने यो मेरो भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। मैले चलचित्र रावायण र नायक पल शाहको पछिल्लो अपडेट तपाईहरुलाई म विगत 20-25 दिनदेखि नै दिइरहेको छु। तपाईहरुले अत्यधिक रूपमा मन पराइरहनु भएको छ, हेरिरहनु भएको छ र नायक पल शाह यति बेला चाहिँ जापानमा छन् हैन। चलचित्र रामायणलाई प्रदर्शनको लागि उनी चाहिँ जापान पुगेका हुन् र नेपालमा चलचित्र रावायण शुभचिन्तकहरूले, दर्शकहरूले जति अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा गरे अनुरूप चाहिँ चल्न सकेन, तापनि असफल भने चलचित्र रावायण भएको होइन। पल शाहका विरोधीहरूले चलचित्र रामायणलाई असफल गराउनकै लागि अनेकौं प्रपोगन्डाहरू गरे हैन। चलचित्र प्रदर्शन भएकै दिनदेखि नै फलप भयो, यो चलेन, चल्दैन भन्ने टाइपका धेरै समाचारहरू पनि सम्प्रेषण भए हैन। चर्चित कार्यक्रम, चर्चित मिडियाहरू, चर्चित पत्रकारहरूले पनि ती सबै पत्रकारहरू एक्लो पल शाहप्रति चाहिँ त्यसरी लागि परिरहे हैन। फलस्वरूप चलचित्र रामायणलाई चाहिँ त्यति सहज हुन दिएन नेपालमा हैन। र पनि चलचित्र रामायणले नेपालमा चाहिँ आफ्नो लगानी उठाएर पनि मुनाफामा व्यापार गरेको भनेर हामीलाई जानकारी आएको छ र त्यो हो पनि, किनभने दर्शकहरूको उपस्थिति हलमा कति थिए हैन। चलचित्र रावायण हेर्नको लागि दर्शकहरू हलमा जुन माहौल देखिन्थ्यो त्यही माहौललाई मात्रै एनालाइसिस गर्ने हो भने पनि चलचित्र रामायणले नेपालमा मात्रै कति कमायो भनेर हामीले सजिलै ठम्ब्याउन सक्छौँ हैन। अझ जापानको कुरा गर्ने हो भने विदेशमा पहिलो सो चाहिँ जापानमा नायक पल शाह आफै उपस्थित भएर जापानका विभिन्न सहरहरूमा चलचित्र रावायण प्रदर्शन गराएका थिए र त्यहाँ दर्शकहरूको उत्साहजनक उपस्थिति हैन। त्यो चलचित्र रावायण जापानमा जुन तरिकाले चल्यो हैन, चलचित्र रामायणको लागि दर्शकहरू जसरी चाहिँ भनौँ न त्यो जापानका हलहरूमा हेर्न पुगे, त्यत्तिको अहिलेसम्म नेपाली चलचित्रहरूको प्रदर्शन भएको थिएन के हैन। चलचित्र रावायण त्यो टाइपको चलचित्र हो र जापानमा भव्य प्रदर्शन भएको छ हैन, राम्रो व्यापार गर्न सफल भएको छ। त्यो कुरा चाहिँ पल शाहका विभिन्न फेसबुकमा राख्ने भिडियोहरू, फेसबुकमा राख्ने स्ट्याटसहरूले पनि देखाउँछ र त्यहाँ चाहिँ भनौँ न जापानमा माहौल एकदमै तातेको थियो नायक पल शाहको उपस्थित हुँदा हैन। तपाईले पछाडिको यो दृश्यमा पनि देख्न सक्नुहुन्छ, नायक पल शाहलाई चाहिँ जापानमा दर्शन समाज जापानले भव्य स्वागत र सम्मान गरेको छ हैन। सेप्टेम्बर 22 देखि चाहिँ जापानका विभिन्न हलहरूमा चलचित्र रावायण प्रदर्शन भएको थियो। त्यहाँ दर्शकहरूको उत्साहजनक उपस्थिति थियो। हामी यही दृश्यमा पनि देख्न सक्छौँ हैन। बच्चादेखि बुढासम्म सबै चाहिँ पल शाहलाई चाहिँ खादा ल्याइदिएर हैन पल शाहसँग फोटो खिच्न आइरहेका छन् हैन। पल शाह त्यत्तिकै पल शाह चाहिँ भएका होइनन् र यिनको ठाउँमा जो कोहीलाई पुग्न मुस्किल नै पर्छ हैन। आफू त्यो ठाउँमा पुग्न सक्दैनन् र पल शाहको चाहिँ बारम्बार विरोध गरिरहन्छन् हैन। पल शाहलाई गिराउनको लागि अनेकौं प्रपोगन्डाहरू रचिरहन्छन् हैन। चलचित्र रावायण कस्तो छ त्यो मैले पनि हैन काठमाडौँमा गएर चलचित्र हेरेर आएको मान्छे हो। चलचित्र रावायण एकदम राम्रो छ। नेपाली चलचित्रहरूको कुरा गर्ने हो भने पछिल्लो समय चाहिँ भनौँ न जुन खालको दर्शकहरूको माग थियो, दर्शकहरूको माग अनुरूप नै चलचित्र बनेको छ हैन। त्यहाँ नायक पल शाहको डबल रोल छ हैन, जसमा एउटा रोल चाहिँ दारी जुङ्गामा छन्। त्यो दारी जुङ्गालाई लिएर मान्छेहरूले एउटा चाहिँ भनौँ न यो नक्कली भयो रे, हो त त्यो नक्कली हो भन्ने त सबैलाई थाहा थियो के, पल शाहका शुभचिन्तकहरूलाई पनि थाहा थियो, त्यो भनिरहनु आवश्यक थिएन। त्यहाँ क्यारेक्टरले मागिसकेपछि त्यहाँ चाहिँ अब भनौँ न त्यहाँ निर्माता, निर्देशक, त्यो रामायणको टिमले जे भन्छ त्यो चाहिँ नायक पल शाहले मान्ने हो हैन। त्यहाँ चाहिँ म यो गर्छु, मैले यो लाउँछु, म यस्तो छु उस्तो छु भनेर आफूले आफै गर्ने भए हैन त्यो चाहिँ मिल्थ्यो होला। अब दारी जुङ्गा नपाल राखे पनि हुन्थ्यो होला हैन। तर जे छ त्यसैमा चाहिँ त्यो जो रामायणको टिमले जे भन्यो त्यही माने, त्यो लगाए, राम्रो पनि देखिएको छ के। पल शाहलाई मन पराउनेहरूले राम्रो देख्छ, पल शाहलाई मन नपराउनेहरूले त जे गरे पनि नराम्रो देख्छ के, 100% हो त्यो हैन। र तपाईहरुलाई मैले चलचित्र रामायणको चाहिँ रिलिज हुँदादेखि नै, नेपालमा प्रदर्शन भएकै दिनदेखि यसको बक्स अफिस कलेक्सनदेखि लिएर यसको माहौल, हलहरूको माहौल, पल शाह लगायत पूजा शर्माहरू हल भिजिटमा जाँदाखेरि त्यहाँ दर्शकहरूको उपस्थिति, दर्शकहरूको माया हैन कस्तो थियो भनेर सब कुराहरू तपाईहरुलाई म नियमित रूपमा प्रस्तुत गर्दै आएको छु, तपाईहरुलाई म देखाइरहेको छु र तपाईहरुले पनि हेरिरहनु भएको छ। र अब चाहिँ नेपालमा लगभग लगभग अन्तिम अन्तिम चरणतिर पुगिसकेको छ चलचित्र रावायण हैन। जे जस्तो कमाइ गरे पनि चलचित्र रामायणले चाहिँ आफ्नो लगानी उठाएर नाफामा गएको छ। ठिक छ, अरू चलचित्रहरू जस्तै बक्स अफिसमा राम्रो बम्पर भनौँ न कलेक्सन गर्न सकेन होला, त्यहाँ अनेकौँ कुराहरू थिए हैन। त्यहाँ चाहिँ अलिकति पल शाहका विरोधीहरूले चाहिँ चलचित्र रामायणलाई फलप गराउनको लागि अनेकौँ जालहरू रचेका थिए हैन। जस्तो कुनै पनि मिडियामा दर्शकहरूले विश्वास गर्ने हो क्या, त्यो मिडियाले सत्य तथ्य समाचारहरू नलेखे, सत्य तथ्य समाचार बाहिर नल्याइदिएपछि दर्शकहरू त्यसै भ्रमित भइहाल्छन् नि हैन, भ्रमित भइहाल्छन् नि हैन। किनभने जस्तो दर्शकहरूलाई कसरी पनि भ्रममा पार्यो भने अब मेन भनेको गाउँघरमा पल शाहका म्याक्सिमम शुभचिन्तक दर्शक फ्यान भनेका गाउँका एकदमै विकट ठाउँमा बस्ने, कुना कन्दरामा बस्ने, जहाँ चाहिँ हलै छैन, हलमा आउनको लागि चाहिँ गाडी चढेर घन्टौँ लाग्छ हैन, त्यस्ता फ्यानहरू छन् जसले गर्दा चाहिँ ती फ्यानहरू पनि डिमोटिभेट भयो कि हैन, उनीहरूको समाचार देखेर ल चलचित्र रावायण त राम्रो रहन्छ हैन, चलचित्र रावायण चाहिँ जस्तो हामीले सोचेको थियौँ त्यस्तो रहेनछ भनेर जाने, चलचित्र रावायण पल शाहको चलचित्र हेर्ने प्लान बनाएकाहरू पनि चाहिँ जान पाएनन् हैन। र त्यस्ता मिडियाहरूलाई म के आग्रह गर्न चाहन्छु भने कुनै पनि मिडियाले सत्य तथ्य समाचारहरू सम्प्रेषण गरोस् हैन, कसैलाई गिराउनको लागि, कसैलाई उकास्नको लागि भ्रमात्मक समाचारहरू लेखेर तिमीहरूले पाउने डलर हो, थोरै धेरै डलर हो, तर दर्शकहरूको जनताहरूको विश्वास भने तिमीहरूले पाउँदैनौ हैन। मैले नायक पल शाहको मात्रै सपोर्ट गर्दैन, नेपाली चलचित्र क्षेत्रकै सपोर्टमा म बोल्छु हैन। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रको इतिहासमा नयाँ कलाकारहरूको जुन खालको इन्ट्री छ, जुन खालको माग छ, दर्शकहरूले पनि अत्याधिक रूपमा रुचाइरहनु भएको छ। यसलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ हैन, यसलाई एक्सेप्ट गर्नुपर्छ कि जे भए नि हामीले हैन, कुरो त्यो हो। तर चाहिँ नायक पल शाहको पछि मात्रै लागेर नायक पल शाहलाई चाहिँ गिराउनकै लागि, नायक पल शाह कुन पृष्ठभूमिबाट आएको हो भन्ने कुरो त तपाईँ हामी सबैलाई थाहा छ हैन। एउटा जिरो लेभलबाट आएको नायक पल शाह हैन, जहाँ चाहिँ त्यो लेभलसम्म पुग्नु कुनै चान्ने चुन्ने कुरा होइन, त्यो सपना जोतोरी नदेखे पनि हुन्छ हैन। तर हो त्यो सपना देखेर पनि पुरा गर्न नसक्नेहरू पल शाहको खुट्टा तान्नतिर लागिरहेका छन् हैन। तसर्थ ती पल शाहका विरोधीहरूलाई चाहिँ भनौँ न एक ठाउँमा चाहिँ चुप गराउनको लागि चलचित्र रावायण त्यो खालको भूमिकामा चाहिँ नेपालमा प्रदर्शन नभए तापनि नायक पल शाह अभिनीत चलचित्रहरू अरू पनि छन्, ती चलचित्रहरूले नायक पल शाहका विरोधीहरूको मुख थुन्नेछ र तिनीहरू आफ्नो ठाउँमा बस्नेछन् है। यति नै हो गाइज है। तपाईहरुलाई म पछिल्लो समय नायक पल शाह के गर्दैछन्, कहाँ छन् भन्ने कुरा सब देखाइरहेको छु हैन। र फेरि फेरि पनि यस्तै खालको भिडियो लिएर तपाईहरु माझ म पुनः उपस्थित हुनेछु। हस्, यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियोमा तपाईहरुसँग फेरि भेट्ने बाचासहित अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु। यदि अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। नमस्ते।